मिठो स्वागतम। थप्ने जीवनमा नयाँ सिपहरूलाई पनि स्वागतम। नौलो रित पथ हुने मनहरूलाई सधैँ स्वागतम। हाम्रै साथ हुने सबै सबै जनहरूलाई सधैँ स्वागतम। हाम्रो साथ हुने सबै जनहरूलाई सधैँ स्वागतम। स्वागतम पदाधिकारीहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। सम्बोधनलाई।
सती साल जस्तो कविता सती साल मात्र ठिक बोल्न सक्छ भन्ने कुरा हामीले सम्झिरहेका छौँ र हामी पनि त्यही सती साल मात्रै। धन्यवाद।
कला संस्कृति साहित्य हामी बाँच्ने आधार हुन्, अमूल्य निधि हाम्रा सदा सदा रहिरहन्, सदा सदा रहिरहन् भन्दै हार्दिक नमन गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
भन्दा बढी कविका नामहरू पनि छन्, त्यत्तिकै मात्रामा साहित्यिक सङ्घ संस्थाहरू पनि, अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ मेरो लिस्टमा। त्यसका मैले दुईटा उदाहरण मात्रै यहाँ राख्न चाहन्छु, सकेसम्म पनि कम बोल्नेछु। अमेरिकाको बाराक ओबामाले, त्यसै गरी त्यो बाराक ओबामापछि भर्खरै भएका डोनाल्ड ट्रम्प, उनले पनि चुनाव जिते र त्यो चुनाव जित्नुको उनको नारा किप अमेरिका ग्रेट अथवा ग्रेटर अमेरिका भन्ने नाराले चुनाव जिते भन्ने रिसर्चले देखाउँछ अरे। तसर्थ आजको यहाँ आफ्ना मन्तव्य राख्नुहुनेछ र एक किसिमको प्रतिस्पर्धा हुनेछ आज कि कसले छोटोभन्दा छोटो समयमा आफ्ना विचारहरू, एक किसिमको योजना थियो, मैले अघि छुट्याएको थिएँ भन्न, र 3 मिनटभित्रै आफ्ना सारगर्भित शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक आग्रह गर्दछु र सकेसम्म म पनि कम बोल्नेछु। त्यसपछि आफ्ना विचार राखिदिनका लागि।
खुसीको कुरा हो। देश नयाँ संरचना गइसकेपछिको सन्दर्भमा अहिले 12 जिल्लाका प्रतिनिधिज्यूहरूलाई यस दाङ जिल्लाको पनि एउटा सानो छुट्टै रहेको देउखुरी उपत्यकामा यसरी पाहुनाहरूलाई स्वागत गर्न पाउँदा भित्र हृदयदेखि नै मन प्रफुल्लित भएको छ। यो मेरो प्रफुल्लित मनलाई सबैले ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पाउनुपर्ने योगदानका सम्बन्धमा एउटा राम्रो मूल्याङ्कन हुने वातावरण सिर्जना होस् भन्ने अपेक्षा पनि गर्दछु। सन्दर्भ अनुसार देउखुरी साहित्य मञ्चका बारेमा पनि मैले केही कुरा बोल्नै पर्छ। देउखुरी क्षेत्रमा लेखक सङ्घ, प्रगतिशील लेखक सङ्घ जस्ता।
प्रगतिशील लेखक सङ्घ दाङले यो प्रदेश स्तरीय आज सम्मेलन हुन गइरहेको छ। 12वटा जिल्लाबाट यहाँ सहभागीको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण लेखक साहित्यकारहरूलाई म प्रगतिशील लेखक सङ्घ राष्ट्रिय परिषदको तर्फबाट यहाँलाई हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नेपाल खानेपानी कस्तो नाम, नेपाल खानेपानी विश्व खान्छ कि? अर्को पिण्ड दियो, पिण्ड दियो पितृ नै अघाएनन्, पिण्ड दियो पितृ नै अघाएनन् महँगो यो। त्यस्तै अर्को सधैँ हतार, सधैँ हतार न काम छ न खाली, के होला? सधैँ हतार न काम छ न खाली हृदयले खाली। समयको महत्त्वलाई बुझ्दै मैले आफ्नो भनाइ र।
शीर्षक छ सर्वहाराका रत्न नेत्र। सर्वहाराका रत्न हौ नेत्र, देशका धरोहर, देशका धरोहर। जीवनभर सङ्घर्ष गर्यौ जनमुक्ति खातिर, समृद्ध नेपाल खुसी नेपाली बनाउने भनेर, शोषक जाली सामन्त दलाल हटाउन भनेर, उज्यालो बत्ती झिलमिली पार्न गाउँघर झोपडी, खाना र नाना माना र शिक्षा पुर्याउन झोपडी। बैरीले पिछा गरिरहँदा लुकेर गाउँमा चेतना जागृत गराइरह्यौ जनताकै नाउँमा। राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउन सपना बोकी सङ्घर्ष गर्यौ नेपाल बनाउन। जनताको भाग्य सपार्न आफू अभागी बनेर जनताको मुक्ति खातिर लड्यौ साहसी बनेर। सपना तिम्रो साकार पार्न नेता र कार्यकर्ता निरन्तर लागिरहेका छौँ गरेर एकता। सर्वहाराकै बाटोमा हिँडी जितेर समर समृद्ध नेपाल देख्न पाऊँ भनेर भयो अमर। जय जनता।
प्रदेश नम्बर 5 को प्रथम सम्मेलनका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपालको प्रगतिशील आन्दोलनका साहित्यिक आन्दोलनका एकजना हस्ती, जोसँग उहाँलाई म पछि भेटेर भन्नेछु, झन्डै 40-42 वर्षपछि हामी देख्दैछौँ, भेट्दैछौँ। 32-33 सालतिर हाम्रो पाटनमा देखा भेट र सम्पर्क थियो, म स्मरण पछि गराउनेछु। मञ्चमा उपस्थित हुनुभएका थोरै चुनौतीका कुरा गर्नेछु र तपाईँहरूसँग बिदा लिनेछु। हामीलाई गौरव छ आन्दोलनका लागि, नेपालको प्रगतिशील आन्दोलनका लागि, नेपालको गणतान्त्रिक आन्दोलनका लागि, नेपालमा स्वतन्त्रता, स्वाभिमान र शान्तिका आन्दोलनका लागि प्रगतिशील लेखकहरूको लामो पुस्ता निरन्तर रूपमा लामबद्ध भएर लागेको छ। प्रतिक्रियावादीहरूका अगाडि हिंसा बोध गर्न पर्ने स्थिति छैन। हामी विषयवस्तुका दृष्टिले, कलाका दृष्टिले जुनसुकै रूपमा पनि नेपालको प्रगतिशील साहित्यिक आन्दोलन प्रतिध्रुवसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्छ। त्यस्तो गौरवको बोध आज यो सम्मेलनमा व्यक्त गर्न पाउँदा मलाई पनि एउटा प्रगतिशील आन्दोलनप्रति आस्था र विश्वास भएको एउटा व्यक्तिका हैसियतले गौरवान्वित भएको छु। हामी हाम्रो इतिहासप्रति गौरव छ। म थोरै चिन्ता प्रकट गर्न चाहन्छु। हामीले प्रगतिशील आन्दोलन किन लेख्यौँ? हामीले साहित्यका माध्यमबाट, कलाका माध्यमबाट आन्दोलन हामी किन गर्यौँ? हामी समाजलाई रूपान्तरण गर्न चाहन्थ्यौँ, समाजलाई बदल्न चाहन्थ्यौँ। हामीलाई यो समाज, यो कुरूप समाज, यो शोषणकारी समाज, यो दमनमा आधारित समाज, यहाँ कोही ठुला कोही साना, साना मान्छे ठुलो मान्छे, कोही राजा महाराजा, कोही कारिन्दा, कोही रैती, हामीलाई अस्वीकार्य थियो। मान्छेमा जन्मेपछि सबै एकै प्रक्रियाले जन्मिन्छ। स्वतन्त्रता र स्वाभिमान कसैले खोज्न पाइँदैन। यो मान्छेको मौलिक अधिकार हो। भोका नाङ्गाहरू, कमजोरहरू, दलितहरू, उत्पीडितहरू ठगिएका हुन्, चेपिएका हुन्। हामी त्यसलाई परिवर्तन गर्न चाहन्छौँ। भाग्यमा हामीलाई विश्वास छैन, पूर्वमा हामीलाई विश्वास छैन, हाम्रा श्रमप्रति हामीलाई विश्वास छ, हामीलाई गौरव छ। विश्वका प्रगतिशील आन्दोलनलाई हामीलाई ऊर्जा प्रदान गरेको छ। त्यस कारणले हामीले अगाडि बढ्यौँ। तर सांस्कृतिक रूपान्तरणका क्षेत्रमा अहिले हामी कहाँ छौँ? एकचोटि आत्मसमीक्षा गर्ने कुरा छ। क्षमा गर्नुहोला, आफ्ना आफ्ना मूल्याङ्कन होला। पञ्चायत कालमा सांस्कृतिक रूपान्तरण प्रगतिशीलहरूले गर्ने सांस्कृतिक रूपान्तरणको जुन सोच थियो त्योभन्दा हामी पछाडि परेका छौँ। आज हामीले सुन्दरी प्रतियोगिताका लागि पनि प्रशंसा गर्नुपर्ने भएको छ। हामी द्वन्द्वात्मक भौतिकवादी र मूर्ति पूजालाई हामी पुरस्कार गरिरहेका छौँ। हामी फोटो पुज्दैछौँ, मूर्ति पुज्दैछौँ, विचारलाई त्याग्दैछौँ। हामी कतातिर उन्मुख भइरहेका छौँ? हामी दासत्वतिर उन्मुख गरिरहेका छौँ। कम्युनिस्टहरू, प्रगतिशीलहरू, मार्क्सवादको जन्म नै, मैले मार्क्सवादबारे यहाँ के भनेर जन्म नै विद्रोहको लागि जन्म हो। सबै किसिमका जन्जिरहरू तोड्न जो आफ्नो भित्र भएको दासता विरुद्ध पनि विद्रोह हो। हामी नयाँ दास त बन्दै छैनौँ। हामीलाई विभिन्न खालका पद प्रतिष्ठाहरूका लागि, राजनीतिक नियुक्तिहरूका लागि, विभिन्न ठाउँ ठाउँमा जानका लागि मौनताका हामी शिकारी त बन्दै छैनौँ। हामीभित्रको त्यो ऊर्जाको अन्त्य त हुन लागेको छैन। हामीभित्र आत्मविश्वास डगमगाएको छैन। जानी नजानी हामी प्रतिध्रुवका नाव डुङ्गामा यात्रा त गर्न थालिरहेका छैनौँ। यो आजको चुनौती पर्नेछ। यो चुनौतीलाई हामीले सामना गर्न सकेनौँ। हामी गोल मलौटमा हामी फस्यौँ। हामी फेरि पनि यो वा त्यो रूपमा गयौँ भने बडा गाह्रो छ। प्रगतिशील लेखक सङ्घ स्वाभाविक रूपले हामीलाई गौरव गर्ने छ। वामपन्थीहरूको एउटा साझा संस्था कमसेकम एउटा दियो बसेको छ। यो साझा संस्थालाई बचाउने हामी सबै दायित्व छ। कहीँ कुरा होला, कसले उसलाई वामपन्थी नमान्ला, उसलाई कम्युनिस्ट नमान्ला, जे होला, तर मिल्ने मुद्दाहरू त छन्, न्यूनतम रूपमा मिल्ने मुद्दा त छन् वामपन्थीहरूको विभिन्न पार्टीहरूको बिचमा। अहिले पार्टीहरूका आफ्ना आफ्ना धारणा छन्। केही पार्टीहरू नेकपा मसाल लगायतका केही पार्टीहरूले अहिले पनि अर्धसामन्ती र अर्धौपनिवेशिक भन्नुभएको छ भने कतिले यो पुँजीवादमा प्रवेश भइसकेको छ भन्ने निष्कर्ष निकाल्नु भएको छ। तर धेरैले के भन्नुभएको छ भने अहिले समाजको दलाल पुँजीवादको, हामी दलाल पुँजीवादले हरेक दिन असल मान्छेलाई आत्महत्यातिर उन्मुख गरिरहेछ। उसलाई लोभ लालचामा फसाएर दलित कहिलेकाहीँ बेलुका म सम्झिन्छु आज कति इमान्दारहरू दलित त्यो दलाल पुँजीवादको त्यो कुण्डमा, त्यो पापको कुण्डमा हुत्तिनु भयो होला, कति लोभ लालच त्यसको तिरिमिरीमा त्यो कति पस्नु होला भनेर म कल्पना गर्छु। त्यस कारणले दलाल पुँजीवादको विरुद्धमा हामी सङ्घर्ष गर्न सकेनौँ भने दलाल पुँजीवादलाई आज कुरा आउला पार्टी प्रतिबद्धता कि विचार प्रतिबद्धता हो, पार्टी प्रतिबद्धतालाई म सम्मान गर्छु, धेरै साथीहरू आफ्नो पार्टी प्रतिबद्धता, तर विचार प्रतिबद्धता बिनाको पार्टी प्रतिबद्धता फोक्रो मात्रै हुनेछ। त्यो फेरि मूर्तिपूजक संस्कृतिको नै हामी सम्भाव गर्छौँ। अन्ततः हामीलाई फेरि लामो सङ्घर्ष शहीद नेतरलाल कृष्णसेन मात्रै हृदय प्रधानदेखि लिएर थुप्रै थुप्रै गोपाल प्रसाद अधिमानदेखि लिएर थुप्रै कष्ट आएको चिम्म गरेर सम्झ्यौँ। तपाईँ हामीले पनि हिजो पञ्चायतकालमा कति कष्ट भयो रामचन्द्रजीलाई मलाई थाहा छ। हाम्रो कपिल सरहरू यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, हामीले कतिपय रूपमा व्यक्तिगत नचिने पनि हामी सञ्चार माध्यमबाट चिनिरहेको छौँ। त्यो कष्टलाई फेरि एकपल्ट चुनौती दियौँ, चुनौती एकचोटि सम्झ्यौँ। फेरि पनि यो दलाल पुँजीवादको जो बिक्रीसम्म कुनै राजनीतिक पार्टीप्रति आबद्धै छैन, म स्वतन्त्र वामपन्थी हो लामो समयदेखि, त्यस कारणले कुनै पार्टीतिर यताउता नभन्नु होला। मेरो घरको पृष्ठभूमि पनि मेरो बा पनि कम्युनिस्ट पार्टीको हो है, तर त्यो अर्थ नलाउनु। तर दलाल पुँजीवाद र सांस्कृतिक रूपान्तरणमा देखिएको यो एकदम स्खलनका विरुद्ध हामी सङ्घर्ष गर्नको लागि आजको यो सम्मेलनले हामीलाई प्रेरित गरोस्। आजको सम्मेलन त्यो हिसाबले ऐतिहासिक होस् र हामी आशाका साथ, हामी वामपन्थीहरू, हामी कम्युनिस्टहरू, हामी प्रगतिशीलहरू सधैँ आशावादी छौँ। अहिलेको सानातिना यी हिना मसिना कुराले हाम्रो त्यो आशा कहिले पनि मेटिने छैन। हामीले जन्जिर तोड्नेछौँ आत्मविश्वासका साथ। म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
बग्दै आएर आज देश एउटा नयाँ पथमा अगाडि बढेको छ। त्यो पथलाई अझ अग्रगामी बनाउन प्रगतिशील लेखक सङ्घको अभियान दृढ रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। विद्यालय उत्सव एउटा भव्य समारोह, तोरण ध्वजाले सुशोभित प्राङ्गण, आमन्त्रित।
पङ्कज कुमार श्रेष्ठलाई म अगाडि निम्त्याउँछु।
आसीन अतिथिज्यूहरू, उपस्थित 12वटा जिल्लाबाट पाल्नुभएका प्रतिनिधिहरू अभिवादन टक्राउँछु। प्रगतिशील लेखक सङ्घ नेपाल 2009 सालमा स्थापित।
भव्य रूपमा हुँदैछ। यो गरिमामय सभामा सबै उपस्थित हुने सम्पूर्ण महानुभावहरूप्रति राप्ती साहित्य परिषदको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो सम्मेलन भव्य रूपमा सौहार्द रूपमा वातावरणमा एउटा गतिशील अब कार्य समितिको निर्माण गर्न सक्षम बनोस्, यही शुभकामना पनि व्यक्त गर्न। लेखक सङ्घ पनि राप्ती साहित्य परिषद एउटा साझा धारणामा सबैको साझा मञ्चको रूपमा स्थापित संस्था भएको कारणले यहाँ प्रगतिशील लेखक सङ्घका मित्रहरू पनि हामीसँग सँगै हुनुहुन्छ र हामी पनि प्रगतिशील लेखक सङ्घसँग सँगै उहाँहरूको कार्यक्रममा होस्टेमा ऐसे गर्दै हामीहरू अगाडि बढिरहेका छौँ। र अहिले मुलुक एउटा परिवर्तनमा गएको छ, एउटा आर्थिक उन्नति गर्नको निम्ति एउटा प्रतिबद्धता राज्यले लिइराखेको छ। त्यो अवसरमा हाम्रो अब के कति भूमिका रहन्छ त्यसतर्फ पनि हाम्रो छलफल हुनु जरुरी छ। आदि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सर। रचना वाचनका लागि कपिल वस्तुबाट हसिना थारूलाई
ज्यू। आदरणीय यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु र आयोजक प्रगतिशील लेखक सङ्घ नेपाल प्रति म हार्दिक आभार व्यक्त गर्दछु। म आफ्नै मातृभाषा थारूमा मुक्तकहरू सुनाउन चाहन्छु। कहाँ बा स्वर्ग ओ नर्का सजैना मनैन छाती मन हो, कहाँ बा स्वर्ग ओ नर्का सजैना मनैन छाती मन हो, नेपाली गौरव हमन के विविध जाति मन हो, खाली दिया कब्बो अकेली बरे नै सेकी, खाली दिया कब्बो अकेली बरे नै सेकी, बार के अजरोर कैना बाती मन हो, कहाँ बा स्वर्ग ओ नर्का सजैना मनैन छाती मन हो, नेपाली गौरव हमन के विविध जाति मन हो। अपन सुन्दर शब्द सजैना ऊ गाउँ हेरता, अपन सुन्दर सपना सजैना ऊ गाउँ हेरता, धनी और गरीब के बीच अपन नाउँ हेरता। हर मोड़ पर ठक्कर खा के सिहरल, हर मोड़ पर ठक्कर खा के सिहरल, उहेक नाते ते मान कमा के देखैना दाउँ हेरता। अपन सुन्दर सपना सजैना ऊ गाउँ हेरता, धनी और गरीब के बीच अपन नाउँ हेरता।
नाम हरिश्चन्द्र पौडेल।
प्रगतिशील लेखक सङ्घ नेपाल प्रदेश नम्बर 5 आज होइन गइरहेको प्रथम सम्मेलनमा सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरूमा साहित्यिक नमन टक्राउन चाहन्छु। नेपाल संस्कृत विश्वविद्यालयमा अध्ययनरत, कक्षा शास्त्रीमा अध्ययनरत गर्दैछु र मेरो कविताको शीर्षक रहेको छ मनोकल्पित। आधी छ आँखाको दोष, आधी छ दोष दिलको, आहारा बन्द छ चल्ला कुनै न कुनै चिलको। कल्पना बलवान भए हुन्छ यथार्थ धनवान, कल्पना बलवान भए हुन्छ यथार्थ धनवान, छैनन् भूमिमा भगवान तर छन् विश्वमा विद्वान। प्रकृति प्रिय छ पात्र पृथ्वी वस्तु ठोस हो, प्रकृति प्रिय छ पात्र पृथ्वी वस्तु ठोस हो, प्राणी सिर्जना कसको वृक्षी कस्तो होस हो।
त्यसपछि मैले अघि बोलाएको सानो कवि अतीत राज पाण्डेलाई बोलाउँछु।
आफ्नो नेपाली बुकको कविता गाउनेछु। वर्षैमा एक दिन ठुलो पानी पर्यो, काला काला बादल सेती घेरी झार्यो, झुम्म झुम्म रुख थियो घरदेखि पारी, यही रुखमा घुँडा लगाई बस्दै दुटी छरी, चिरचिरे र मिर्ने गीत सुनाउँथे, आफ्नै काम गर्दिन बिताउँथे। हेर तिनको दुःख देख्दा हाम्रो मन रुन्छ, आज तिनको दुःख बुझ्ने ज्ञानी मान्छे हुन्छ।
प्रमुख अतिथिज्यू, विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साहित्यकारज्यूहरू, आज यो चाहिँ साहित्यकारले जो उनी आबाल ब्रह्मचारी रहे, उनका रचनाहरूबाट, उनको कृतिबाट रुसको दास प्रथा अन्त्य भएको थियो भन्ने कुरा पनि हामीले पढेका थियौँ। र हाम्रै नेपालको कुरा गर्दाखेरि पनि कृष्णसेन इच्छुक, सुब्बा कृष्णलाल आदिका नामहरू पनि अत्यन्त महत्त्वपूर्ण, जसले चाहिँ नेपाललाई हलचल गराएका थिए। अब यस्तो किसिमको शक्ति सञ्चय गरेको यो साहित्य, यो साहित्यिक विधाप्रति जुन राज्यको जो उदासी छ, सायद जब जब चाहिँ राष्ट्रमा केही अनिष्टहरू परेका हुन्छन् त्यतिखेर मात्रै हामीलाई सम्झिने गरेको हुन्छ र हामी आन्दोलनमा सरिक भएका थियौँ। र यसरी यो जुन राज्यको जुन उदासीनता छ यसप्रति हाम्रो चाहिँ गम्भीर चासो हुनुपर्छ र चाहिँ हाम्रा साहित्यिक सङ्घ संस्थाहरूलाई राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ र हामीलाई उत्साहमा वृद्धि गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ र हामी त्यसैमा चाहिँ लागि पर्नुपर्दछ। यसै प्रसङ्गमा समय छोटो छ भन्ने कुरा छ, तिर म लागिराखेको छु र चाहिँ समस्या विषय पूर्तितिर नै मेरा धेरै रचना पुगेर कोठामा नरोएको कुनै दिन, यो मैले कतै रेडियोमा सुने अथवा कतै भेटाएँ, यसैलाई चाहिँ टिपेर मैले चाहिँ यहाँ समस्या पूर्तिमा राखेको छु। छैन पुगेर कोठामा नरोएको कुनै दिन, सधैँ विवादको स्वर सुने, सधैँ विवादको स्वर सुन्दा मिथ्याट लाग्दछ, अभाव मनमा नित्य बसेको असरल्ल छ, जता हेऱ्यो उतै दिक्क हुन्छ यो भित्रको मन, छैन पुगेर कोठामा नरोएको कुनै दिन।
कति नढाँटी भन कमरेड, यो पुरानो कविता हो। अहिलेको विगतको कविताको शीर्षक छ कति नढाँटी भन कमरेड। कति नढाँटी भन कमरेड 30 वर्ष काल रात्रिमा, कति नढाँटी भन कमरेड 30 वर्ष काल रात्रिमा जनमुक्तिको कसम खाएर तिम्रा झोलाभित्र पार्टीका दस्तावेज राखेर मिठा बाचाहरू दिएर कता हरायो। 30 वर्षे पार्टीका दस्तावेज राखेर मिठा बाचाहरू दिएर कता हरायो। कति नढाँटी भन कमरेड, कति गरिबको सपना लुकायो। कति नढाँटी भन कमरेड, कति गरिबको सपना लुकायो।
जस्ता पाता र झिँगटीका भवनमा बस्नेहरू, जस्ता पाता र झिँगटीका भवनमा बस्नेहरू महासामन्त मानिन्थे, तिमीलाई धारे हात लाएर सराप्नेहरू, तिमीलाई धारे हात लाएर सराप्नेहरू, तिम्रो मृत्युको खबर सुन्न अभिलाषा राख्नेहरू, तिम्रो मृत्युको खबर सुन्न अभिलाषा राख्नेहरू, झुपडीको बास दिने व्यक्तिलाई निरुत्साहित पार्नेहरू आज तिम्रो नजरमा शुद्ध कमरेड बनेका छन्, आज तिम्रो नजरमा शुद्ध कमरेड बनेका छन्।
दिउँसै छ किन रातमा जस्तो सपनाको हतार गर्छ, दिउँसै छ किन रातमा जस्तो सपनाको हतार गर्छ, बाबु कान्लामै लडेका छन् छोरो काम कतार गर्छ। दिउँसै छ किन सपनामा जस्तो, दिउँसै छ किन रातमा जस्तो सपनाको हतार गर्छ, बाबु कान्लामै लडेका छन् छोरो काम कतार गर्छ। यहाँ गोरेटाहरू छन् हजारौं चिरेटाहरू छन्, यहाँ गोरेटाहरू छन् हजारौं चिरेटाहरू छन्, तर पनि सरकार हाइवेको हतार गर्छ। धन्यवाद उद्घोषकज्यू। शाखाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, उपस्थित अतिथिगण, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण अग्रज साहित्यकारज्यूहरूमा साहित्यिक नमन। म उमेश भारद्वाज, डुङ्गेश्वर 6 दैलेख। तपाईँहरू समक्ष म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। दशा यो गद्य कविता हो। कविता यसरी सुरु हुन्छ। भो म सक्दिनँ चुट्कीसँग चुट्किला बजाउनेहरूसँग, भो म सक्दिनँ चुट्कीसँग चुट्किला बजाउनेहरूसँग, किनकि मेरो घुट्किलाहरू धेरै छन्, किनकि मेरो घुट्किलाहरू धेरै छन्, मेरो दशा चल्दैछ। भो म सक्दिनँ चुट्कीसँग चुट्किलाहरू बजाउनेसँग। खाना खान्छु फेरि सुत्छु, मानौ कलाकार हुँ, अचम्मको अभिनय गर्दैछु। म उठ्छु, जुरुक्क उठ्छु, सुत्छु, खाना खान्छु, म मानौ म कलाकार हुँ, अचम्मको अभिनय गर्दैछु। जब अन्तरअङ्गमा तरङ्ग आउँछ म रुँदै बस्छु, जब अन्तरअङ्गमा तरङ्ग आउँछ म रुँदै बस्छु, फेरि सम्झन्छु वर्षायाममा जुनकेरीहरू एक्लै रमाइरहँदा वर्षेको पानीले चिल्लीबिल्ली बनायो, जसरी मेरो बाल प्रेम आकाशमा कुण्ठित रहेको छ।
गीत लिएर आएको छु। सुन्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने कुरा, यो मनको खुल्दुली कहिले होला पुरा। सुन्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने कुरा, यो मनको खुल्दुली कहिले होला पुरा। यता पनि छैन रे, उता पनि छैन रे, यता पनि छैन रे, उता पनि छैन रे, यता पनि छैन रे, उता पनि छैन रे, मानवता। जान्नै पर्ने, बुझ्नै पर्ने कुरा, यो मनको खुल्दुली कहिले होला पुरा। यता पनि छैन रे, उता पनि छैन रे, मानवता कहाँ कहाँ खोजु मैले मानवता भेटिन्न, बसाइ सर्यो कि नैतिकता देखिन्न, बसाइ सर्यो कि मानवता भेटिन्न, बसाइ सर्यो कि नैतिकता देखिन्न, बसाइ सर्यो कि। ताना ताना हाना हाना हुन्छ जान जान, धनकै पछि पछि मात्र लाग्यो ध्यान ज्यान। ताना ताना हाना हाना हुन्छ जान जान, धनकै पछि पछि मात्र लाग्यो ध्यान ज्यान। भित्र पनि छैन रे, बाहिर पनि छैन रे, भित्र पनि छैन रे, बाहिर पनि छैन रे, कसलाई सोधौँ मैले मानवता भेटिन्न, बसाइ सर्यो कि नैतिकता देखिन्न, बसाइ सर्यो कि मानवता भेटिन्न, बसाइ सर्यो कि नैतिकता देखिन्न, बसाइ सर्यो कि।
रहेको छु।
हजुरहरू सबैले प्राय राजनीतिक विषयमा रहेर कविता प्रस्तुत गर्नुभयो। मेरो प्रेम सम्बन्धी छ भनौँ। तिमी सधैँ खुसी रहनु है, मेरो लास चौतारीमा ल्याइराख्दा मलाई हेर्न नआउनु, आयो भने आँसु थाम्न सक्ने छैनौ। म आफू मरे पनि तिम्रो इज्जतलाई मार्न चाहन्न। यति वर्षसम्म तिम्रो बाँचेर रहेको इज्जत एक थोपा आँसुमा बगाउन म चाहन्न।
गजल सुनाउँछु। कविता धेरै आए हैन, त्यही भएर। बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। बस्तीभित्र छन् अझै केही आस्थाका नदीहरू, बस्तीभित्र छन् अझै केही आस्थाका नदीहरू, सकिन्छ भने तिनलाई पनि बगर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्। समयको क्षितिजमाथि छन् आशाका जुनहरू, समयको क्षितिजमाथि छन् आशाका जुनहरू, मन नपरे सबैलाई बिस्तारै खण्डहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्। जति देखिन्छन् सबै आफ्नै हुन् गाउँ बस्ती, जति देखिन्छन् सबै आफ्नै हुन् गाउँ बस्ती, कहिले पोखरी जस्तै र कहिले नहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। देखिन्छन् स्वाभिमानका खम्बा कतै बाँकी, देखिन्छन् स्वाभिमानका खम्बा कतै बाँकी, धमिरा बनेर तिनलाई पनि जर्जर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, बनाउनुहोस् आफ्नै सपनाको सहर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्, धमिरा बनेर तिनलाई पनि जर्जर बनाउनुहोस्, देशलाई होइन सुन्दर आफ्नै घर बनाउनुहोस्। धन्यवाद।
धन्यवाद टिकाराम उदासी। त्यसपछि प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय सदस्य प्रमोद धिताललाई म रचना वाचनका लागि निम्त्याउँछु र तयार रहनका लागि नारी आवाज रूपन्देही सरिता श्रीषलाई।
साहित्यिक मित्रहरूमा अभिवादन छ। म पनि मन्तव्यतिर नगएर आफ्ना जति पनि भन्नुपर्ने कुराहरू छन् ती धेरै छन्, ती सबै कुराहरूलाई कविताको भाषामा ढाल्न चाहन्छु। हामी धेरै सत्ताको विरोध गर्छौँ, सत्ताप्रति आक्रामक हुन्छौँ हामी, तर म यो कवितामा अलिकता हाम्रो आफ्नो द्वैत सत्तातिर केन्द्रित भएको छु र सबैभन्दा बढी आफैप्रति केन्द्रित भएको छु। मेरो कविताको शीर्षक छ शब्दको राजनीति। सत्य बोल्नु पनि एक खतरनाक राजनीति हो, मात्र सत्य बोल्नु, बोलिरहनु, झुटलाई छिपाइराख्नको लागि जसमा सच्चाइ बन्न पुग्छ एउटा आरामदायी रक्षा कवच। बोल्नु चाकडीको विरुद्ध, फेरि आफै गर्नु कलात्मक चाकडी। लेख्नु सुन्दर कविताहरू पुँजीको नग्न नृत्य र बजारवादको प्रतिरोधमा, फेरि नाकको भरमा गिर्नु उपभोगको दलदलमा। दिनु सत्ता लिप्साको विरुद्ध जोरदार सम्भाषण, फेरि परिक्रमा गरिराख्नु सत्ताको वरिपरि। र बिन्तीपत्र बोकेर हिँड्नु नियुक्तिका कोटको एउटा खल्तीमा, अर्को खल्तीमा वक्तव्य, वैदेशिक हस्तक्षेपको मौनतामा। झुटलाई साँचो साबित गर्न यो पनि एउटा खतरनाक राजनीति हो जो चलिरहेछ कुशल प्रतिभाको बलमा। सिर्फ साँचो बोल्नु, साँचो लेख्नु, लेखिरहनु, दुनियाँ सच्चाइको बाटोमा नहिँडेकोमा धेरै चिन्ता गर्नु, फेरि केही पनि नगर्नु, केवल चिन्ता बाहेक बरु घुमिराख्नु अवसरका अनन्त चक्रहरूमा। यसरी नै जीवनभर साँचो बोलिराख्नु, लेखिराख्नु, अरू केही गर्न नसक्नु, यो पनि एउटा सुरक्षित राजनीति हो शब्दहरूको आवरणमा। गर्नु सत्ताको विरोध, नारा लगाउनु हर उत्पीडनको विरुद्धमा, पोख्नु आक्रोश शासकहरूको विरुद्धमा, सिर्फ आफू सत्ताविहीन भएको आक्रोशमा, र फेरि पालिराख्नु आजीवन सत्ताभोग र शासनको अतृप्त कामना, कुरूप कामनाहरूको सुन्दर अभ्यास, यो पनि एउटा खतरनाक राजनीति हो जिन्दगीको, यो पनि एउटा खतरनाक राजनीति हो जिन्दगीको। धन्यवाद।
धन्यवाद प्रमोदजी। त्यसपछि मैले अघि बोलाएको नाम सरिता श्रीष।
धन्यवाद। म आफ्नो रचनातिर सिधै जान चाहन्छु। साडीको इतिहास। साडी लाली अनि त्यसपछि बल्ल ताली, मन्जुर छौ तिमी? हल्का झुकेको नजर, हल्का उठेको छाती, हल्का छिनेको कम्मर, के यही हो तिम्रो परिचय? भन के हौ तिमी? 34, 36, 40, भन के हौ तिमी? के थाहा छ तिमीलाई हिजो सुन्तलीलाई असह्य पीडा भएछ तिमीलाई देख्ने बित्तिकै, कारण उसको बलात्कृत रक्तनली र तिम्रो लालीको रङ उस्तै रहेछ रातो। त्यसैले घाउपूर्ण सहर आएकी ऊ घाउ बल्झाएर गाउँ फर्की। के थाहा छ तिमीलाई आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी रोई, कारण त्यही रङको साडी रहेछ पोहोर दाजुले तिहारमा कोसेली दिएका, जसलाई पहिलो पटक्के लगाएकी थिए उसले। त्यसरी नै त्यति बेला नै नजर लागेछ पापीको र उतारिएछ साडीले छोपेको उसको यौवनको रस निचोरी निचोरी। म जान्दछु न हिजो सुन्तलीको पीडामा न आज दिलमायाको आँसुमा दोषी छैनन् तिम्रा साडी र लाली। हो त्यसैले आऊ बहिनी, हो त्यसैले आऊ बहिनी, त्यही रातो लिपस्टिकको धर्के टीका लगाऊ निधारमा, घोषित गर आफूलाई आफ्नै कमान्डर र लेख साडीले जितेको इतिहास। धन्यवाद।
लेखराज रेग्मीजीलाई निम्त्याउँछु।
कार्यक्रमका सभापति र यहाँ मञ्चमा जसरी साहित्यिक अभिव्यक्तिहरू आइराखेका छन्, खबरदारीका स्वरहरू आइराखेका छन्, तिनीहरूलाई मूर्छित होइन, सङ्गठित, पल्लवित र प्रवाहित गर्न यो सक्षम होस्। मेरा यी दुई शुभकामनाका शब्दहरूसहित म लेख्न मनै थिएन, लेखेँ। भोक त कसले महसुस गर्दैन र निद्रामा पनि लाग्दो रहेछ, पागलपनमा पनि लाग्दो रहेछ, तर भोकको महसुस गर्न अलि फरक हुँदो रहेछ। भोक त कसले महसुस गर्दैन र निद्रामा पनि लाग्दो रहेछ, पागलपनमा पनि लाग्दो रहेछ, तर भोकको महसुस गर्न अलि फरक हुँदो रहेछ। म त रातमा जन्मेर हुर्किएछु, उज्यालोको भोक छ र भोग छैन। म अलि गँवार गँवार नै हुर्केछु। सुसभ्य सुसंस्कृत बन्ने लालसा सधैँ सधैँका कुठाराघात र झन्झावात, लाउन नजानेर कुरूप, खान नजानेर गँवार, दिनदिनै नुहाए पनि केश मिलाउन अत्तर छर्किन नजानेर सधैँ सधैँको गन्धे पाखे।
हुन्न, हातमा लौरी छैन, ताकी धिन नाकी धिन ताकी ताकी नाकी नाकी ताकी ताकी। छित्रिएका शक्तिहरू समेटिनु पर्छ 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 पर्छ। छित्रिएका छित्रिएका शक्तिहरू समेटिनु पर्छ। शक्ति शक्ति जुट्यो भने ठुलो गर्ज टर्छ। ताकी धिन नाकी धिन ताकी ताकी नाकी नाकी। ठुलो गर्ज टर्छ। यता टाल्यो उता उत्रै भङ पर्न जान्छ जान्छ जान्छ। यता टाल्यो ताकी धिन नाकी धिन ताकी ताकी। यता टाल्यो उता उत्रै भङ पर्न जान्छ। जता जता भङ पर्छ उतै टाल्नु पर्छ। ताकी धिन नाकी धिन ताकी ताकी। आफ्नो दर्द पराएले थाहा पायो भने भने भने। आफ्नो दर्द पराएले थाहा पायो भने भने। निहु खोजी खोजी हिँड्छ पोल खुल्यो भने। ताकी धिन नाकी धिन ताकी ताकी नाकी नाकी ताकी ताकी। शत्रुसँग पिल्सिएर कहिले रुन हुन्न हुन्न हुन्न। शत्रुसँग पस्रिएर कहिले रुन हुन्न। आफ्नो हक आफ्नो हक अधिकार छुन दिन हुन्न हुन्न, ताकी धिन नाकी धिन ताकी ताकी नाकी नाकी ताकी। माछा मार्ने इच्छा भए खोला झर्नु पर्छ पर्छ, ताकी धिन खोला झर्नु पर्छ, किनारमा बसी बसी कहाँ पुरा हुन्छ, ताकी धिन नाकी धिन ताकी ताकी नाकी नाकी। खोला झर्नु पर्छ, माछा मार्ने इच्छा भए खोला झर्नु पर्छ, किनारामा बसी बसी कहाँ पुरा हुन्छ, ताकी धिन नाकी धिन ताकी ताकी।
अगाडि बस्नुभएका सबैजनालाई साहित्यिक नमन। धेरै कुरा गर्ने समय छैन भनिसक्नु भएको छ। मैले एउटा बदलिरहेको छ देश भन्ने शीर्षकमा मैले एउटा कविता लेखेको छु। कर्णप्रिय त नहुन सक्छ, जस्तो लाग्छ त्यस्तै श्रवण गरिदिनु हुन विनम्र अनुरोध गर्दै म सुरु गरिसकेँ। मेरा आँखा अगाडि देश फेरिरहेको छ, मेरा आँखा अगाडि देश फेरिरहेको छ, आफ्नो पनको नाम निशान मेटेर, आफ्नो पनको नाम निशान मेटेर मेरो देश फेरिरहेको छ। नुनले आफ्नो स्वाद गुमाउँदा अलिनो तिउन जस्तै बनेको छ मेरो देश, अलिनो तिउन जस्तै बनेको छ मेरो देश। हामीले आयात गर्ने वस्तुको हिसाब छैन यहाँ, हामीले आयात गर्ने वस्तुको हिसाब छैन यहाँ, निर्यात गर्ने वस्तु बनेका छन् युवा यहाँ, निर्यात गर्ने वस्तु बनेका छन् युवा यहाँ।
कति नढाँटी भन कमरेड, यो पुरानो कविता हो। अहिलेको विगतको कविताको शीर्षक छ कति नढाँटी भन कमरेड। कति नढाँटी भन कमरेड 30 वर्ष काल रात्रिमा, कति नढाँटी भन कमरेड 30 वर्ष काल रात्रिमा जनमुक्तिको कसम खाएर तिम्रा झोलाभित्र पार्टीका दस्तावेज राखेर मिठा बाचाहरू दिएर कता हरायो। 30 वर्षे पार्टीका दस्तावेज राखेर मिठा बाचाहरू दिएर कता हरायो। कति नढाँटी भन कमरेड, कति गरिबको सपना लुकायो। कति नढाँटी भन कमरेड, कति गरिबको सपना लुकायो। जस्ता पाता र झिँगटीका भवनमा बस्नेहरू, जस्ता पाता र झिँगटीका भवनमा बस्नेहरू महासामन्त मानिन्थे, तिमीलाई धारे हात लाएर सराप्नेहरू, तिमीलाई धारे हात लाएर सराप्नेहरू, तिम्रो मृत्युको खबर सुन्न अभिलाषा राख्नेहरू, तिम्रो मृत्युको खबर सुन्न अभिलाषा राख्नेहरू, झुपडीको बास दिने व्यक्तिलाई निरुत्साहित पार्नेहरू आज तिम्रो नजरमा शुद्ध कमरेड बनेका छन्, आज तिम्रो नजरमा शुद्ध कमरेड बनेका छन्।
न मान न शान पाउँछ कवि, न मान न शान पाउँछ कवि, किन बेकाममा धाउँछ कवि। न मान न शान पाउँछ कवि, किन बेकाममा धाउँछ कवि। दिनहुँ कंगाल बन्दैछ देश, दिनहुँ कंगाल बन्दैछ देश, फेरि देशकै गीत गाउँछ कवि। न मान न शान पाउँछ कवि, दिनहुँ कंगाल बन्दैछ देश, फेरि देशकै गीत गाउँछ कवि।
भर का है रात भर का है मेहमान अंधेरा, किसके रोके रुका है सवेरा। रात भर का है मेहमान अंधेरा, किसके रोके रुका है सवेरा। निश्चय पनि यसैमा बादलो छैन पानी पर्यो करेली झालैमा, सामन्तको नाइके छैन कसले पार्यो माकुरी जालैमा। बरको डाली सुकेर गयो मैना चरी बस्ने ठाउँ हरायो, जनताको बेहाल भयो कसले आज यो हाल गरायो। उकालीमा म आउँदा आउँदै कसले काट्यो डाँडैको पिपलु, हिँड्दा हिँड्दै हितैका साथी दो बाटोमै छुट्याउन
बालु आकाशैमा बादलु छैन, कसले पार्यो पानी पर्यो करेली झालैमा। सामन्तको नाइ के छैन, कसले पार्यो माकुरी जालैमा। जालहरी दाइले जाल बुन्यो खोलीको तिरैमा। सधैँभरि विदेशी भारी कति बोकौँ यो नेपाली सिरैमा।
भएका सम्पूर्ण आदरणीय साहित्यकर्मी मित्रहरू, राष्ट्रिय जनमोर्चा प्रदेश नम्बर 5 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई क्रान्तिकारी न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। हामी यो प्रथम सम्मेलन गर्न गइरहेका छौँ। यसमा दाङ बेउखुरी गौरवान्वित छ र आज यो कर्मभूमि, मेरो यो कर्मभूमि यो नगरपालिका लमही नगरपालिका र यसमा यहाँ यो बृहत एउटा चाहिँ इतिहासका निर्माताहरूको आज सम्मेलन हुँदा लमहीको तर्फदेखि पनि म यहाँहरूसँग खुसी साट्न चाहन्छु। एउटा शिला बन्छ। यस्तै साहित्यकारहरू हजार चोट खाने हो। साहित्यकारको सम्मान सायद श्रमजीवी जनताले गर्छन्, राष्ट्रका निर्माताहरू तिनै हुन् जसले सम्मान गर्छ। र मैले आफ्नो कविता यहाँहरू सामु राख्न चाहन्छु। नाच्दैथे जनता झरी सडकमा, हाँस्थे नि लड्दा पनि, थाप्दैथे सजिलै गोली जसरी छाती नि ढल्दा पनि। होस् देश समाजको भनी भलो, आओस् सुनौला दिन, भन्दैथे जनता यी अन्तिम मधुरो स्वरै निकालिकन। मानेनन् डर किन्तु कति मनमा बग्दा रगतको भल, खाएनन् बरु पेट खाली तनले लड्दा पिएनन् जल। भोको पेट लिएर त्यो सडकमा आवाज निस्क्यो जब, उर्लेको जनको जुलुस हिँड्दा सामन्त डर्यो तब। हार्यो त्यो दरबार राज ढलिगो, उर्लेर जनता जब, राजा डङ्क डराइदी थरथरी काँपेर भाग्यो तब। सामन्ती रचना नचाहिकन नै लड्दै लड्दै र ढल्दै गरे, पाएनन् जनता कठै अझ पनि शान्ति र कान्ति हरे। फेरि यो बरु आज अङ्ग उनको हाँसे रमाए अरू, खाली छन् जनका यी आँग रसिलो आँखा बनाए बरु। जनताको मुखमा नमाड छ यहाँ, के खाई बाँच्लान् भन, खोक्रो देश भयो बनेती बलिया लुट्नु नि लुट्यौ धन। गन्दैछौ नि 18 त्यो खन खनी, लौ है करोडौँ मनी, चढ्दैछौ नि करोडको सररमा आनन्दले नै तिमी। जनता छन् कति भोक रोग तर त्यो चिन्ता नभएको हरे, सक्छौ है अब त यति सब तिमी भुल्यौ नि सारा हरे। जनताको अविराम क्रान्ति बल त्यो रुक्दैन कहिल्यै पनि। जनताको बलले संसार भरिका सामन्त ढल्छन् अनि। पालो आउँछ हेर दिन दुखीको को रोक्न सक्छौ भन। क्रान्ति राग जता ततै बलि गयो निभिँदैन आगो झन। खुल्यो पूर्व दिशा भयो मिरमिरे लाली उषाले छरिन्। यही धरती पथमा धपक बलि नै रातो सलामी गरिन्। नौलो त्यो दिनको लिएर सपना लौ क्रान्ति आह्वान भो। मुक्ति युद्ध जितेर यो जगत नै संसार हाँस्ने छ यो। मुक्ति युद्ध जितेर यो जगत नै संसार हाँस्ने छ यो। संसार हाँस्ने छ यो। हस् त, धन्यवाद।
के भन्नुहुन्छ यस्तो देशमा भन्दै, के बस्नु यस्तो देशमा भन्दै कराउन थाले। के पढाउनुहुन्छ र हौ स्कुल पाठशालामा सरहरू, के पढाउनुहुन्छ र हौ स्कुल पाठशालामा सरहरू, स्वदेशभन्दा युवाहरू विदेश पो मन पराउन थाले। अर्को मुक्तक, मैले तिनवटा मुक्तक सुनाउँछु। पुर्खाले सिकाउँदै आएका हुन् जीवनमा हरेस खानु हुँदैन। पुर्खाले सिकाउँदै आएका हुन् जीवनमा हरेस खानु हुँदैन। गुरुले पढाउँदै आएका हुन् कसैलाई मरेस भन्नु हुँदैन। निराश भ्रमित र विक्षिप्त मन मस्तिष्क बोकेर, निराश भ्रमित र विक्षिप्त मन मस्तिष्क बोकेर अग्रगमनको सपनामाथि कहिल्यै कुच्नु थुक्नु हुँदैन। अन्तिम मुक्तक। भान्सामा व्यस्त भएर नुन बिर्सनेहरू, भान्सामा व्यस्त भएर नुन बिर्सनेहरू, स्टेजमा गाउन उभिएर धुन बिर्सनेहरू, नालायक निकम्मा हुन् ती आफ्नो भाषा संस्कृति र खुन बिर्सनेहरू। धन्यवाद।
प्रदेशलाई सुनाइरहेछौँ र देशलाई सुनाइरहेछौँ जागरणका गीत, मुक्तिका गीत र समानताका गीत। यसपछि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य साहित्यकार निर्मल आचार्यज्यूलाई म आफ्ना मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद केशव सर। यस गरिमामय कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय अग्रज र कार्यक्रममा सहभागी सम्पूर्ण मेरा साहित्यिक र राजनीतिक गुरुहरूमा सर्वप्रथम म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। साहित्य क्षेत्रको अथवा कम्युनिस्टहरूको बिचमा, नेपालमा रहेका कम्युनिस्टहरूको बिचमा रहेको एकमात्र साझा संस्था प्रगतिशील लेखक सङ्घ नेपालले आफूलाई प्रदेश स्तरीय सङ्घीय स्तरमा रूपान्तरण गर्ने क्रममा यो दाङ जिल्लामा 5 नम्बर प्रदेशको सम्मेलन गर्दै हुनुहुन्छ। त्यसको लागि दाङमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। दाङको बसाइ सुखद होस्, सफल सम्मेलन होस् र सफल कार्यकालको लागि एउटा असाध्यै ऊर्जापूर्ण कार्यसमिति बनोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
मुटुको धड्कन रोकिएर मर्दो रहेनछ मान्छे। मुटुको धड्कन रोकेर मात्रै मर्दो रहेनछ मान्छे। श्वास प्रश्वास सकिएर मात्रै मर्दो रहेनछ मान्छे। मानव शरीरमा मुटुको धड्कन मात्रै कहाँ हुन्छ र? मानव शरीरमा मुटुको धड्कन मात्रै कहाँ हुन्छ र? श्वास प्रश्वास मात्रै कहाँ हुन्छ र? मानव शरीरमा एउटा विचारको कलेजो पनि हुँदो रहेछ, एउटा विचारको कलेजो पनि हुँदो रहेछ, एउटा जटिल वर्ग सङ्घर्षको आमाशय पनि हुँदो रहेछ, वर्गीय विचारको रगत पनि हुँदो रहेछ। यी सबै खराब भएपछि बाँच्दो रहेनछ मान्छे। धन्यवाद।
यहाँ गीत गैना जिम्मा देलक ओर से फिर ढेर नहीं गई के लिए तो थोड़ चुन गीत गा दो। अब का कले से अब इन दसैँ गैलस देवारी गैलस दसैँ देवारी गैलस त अब हमार नाच सोच के ई हो धमार धमार कलक माघ तक गई था। ये देवारी मान के अगहन से माघ तक गई था, उससे आगे फिर नहीं गई था। वहाँ मांगर चलत मांगर। ओठियाना भाँचे बड़ा सिंह राजा मन मने रहे मुस्कानी रे, जे कर धनिया यति बड़ी सुंदर जे कैसे खाने विदेश, पिरती लगैलो सुन्दर धनिया रे जै देखी भौरा लोभी रहे।
अब यो प्रमुख अतिथि बनाएर यहाँ बनाउनु भयो, बोलाउनु भयो। अब मैले चाहिँ यो के बोल्ने हो फेरि पनि गर्न चाहन्छु। र मैले यो प्रगतिशील लेखक सङ्घमा आज यहाँ आइपुग्दाखेरि मलाई इतिहास अतीतको सम्झना आइरहेको छ। 2009 सालमा प्रगतिशील लेखक सङ्घको गठन गर्नुभयो। चल्दै थियो, 17 सालको काण्ड भयो। उहाँ भूमिगत हुनुभयो र अति गोप्यतावादी पनि भनिन्थ्यो श्यामप्रसादजीलाई। बौद्ध लाएपछि पनि धेरै समय उहाँ खुला हुनु भएन। त्यो अवस्थामा यो ओइलाएर गयो। बौद्ध आइसकेपछि पार्टीहरू विभिन्न चिरामा विभाजित, एकले अर्काको कुरा नसुन्ने, आपसमा बाजाबाज र मारामार गर्ने, उस्तै परे त कुटाकुट पनि गर्ने, त्यस्तै विद्यार्थी सङ्गठनमा पनि त्यस्तै, कोही अन्डरा सोभियो पाँचौँ, कोही अन्डरा सोभियो छैटौँ, यी तमाम खालका यी विकृति विसङ्गति भएर हामीले के सोच्यौँ भने अब यिनीहरूलाई मिलाउनुपर्छ। यिनीहरूलाई मिलाउने माध्यम भनेको प्रगतिशील लेखक सङ्घ हो। र त्यस कारणले सबै सङ्गठनभित्रका आफ्नो सङ्गठनको सदस्यता लिएका तर साहित्यकार, ती प्रगतिशील वामपन्थी, अब हामपन्थीका कुरा छोडौँ, सकली वामपन्थी जो छन् तिनीहरूको चाहिँ के भन्दाखेरि बिचमा साझा मोर्चा बनाउनुपर्छ भनेर हामीले सोच्यौँ। साझा मोर्चा बनाउने सन्दर्भमा अध्यक्ष कसलाई बनाउने त भन्दा मालेको मान्छे बनाउनु पनि मिल्दैन, मसालको मान्छे बनाउनु पनि मान्दैन, उसले मान्दैन, उसले मान्दैन, उसले मान्दैन, बडा समस्या भयो। त्यसपछि निर्विवाद व्यक्ति वामपन्थी लेखक निर्विवाद व्यक्तित्व को हुन्छ त भन्दा रमेश विकल भनेर रमेश विकललाई अध्यक्ष बनाएर प्रगतिशील लेखक सङ्घ बनाइयो। र यसरी त्यो प्रगतिशील लेखक सङ्घ जो रमेश विकलको अध्यक्षतामा प्रगतिशील लेखक सङ्घ बन्यो, त्यसले खबरदार वामपन्थीहरू तिमीहरू एक ठाउँमा आउनुपर्छ, तिमीहरू एकजुट हुनुपर्छ, सके सिद्धान्तनिष्ठ एकता, नभए कार्यगत एकता, संयुक्त मोर्चा, जे गरेर हुन्छ तिमीहरू एक ठाउँमा आउनुपर्छ भन्ने आवाज प्रगतिशील लेखक सङ्घले बुलन्द गरे। त्यस क्रममा म दुई अवधि त्यो प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य भएको थिएँ। आज मलाई यहाँ आइपुग्दाखेरि यो मलाई हिजो याद आयो र यो प्रगतिशील लेखक सङ्घले आज पनि केही त छन्, कोही मसाल, कोही विप्लव, कोही किरण, कोही फिरन, यी सबै छन्। यी जम्मैलाई पनि एक ठाउँमा ल्याउनुपर्छ बल्ल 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 एमाले र माओवादीका बिचमा एकीकरण भएको छ। त्यो पनि पुरा भएन। माओवादीका पूर्व माओवादीका साथीहरूले हाम्रा मान्छे यसमा आउनुपर्छ भन्छ, एमालेकाले हाम्रा आउनुपर्छ भन्छ। अनि माओवादीभित्रै पनि गुट उपगुट तपाईँको चाहिँ नि तछाड र मछाड, एमाले भित्र पनि त्यो तछाड मछाड तपाईँहरूले सबै जान्नुभएको छ। यो राजनीतिक चाहिँ यो उसले त्यो केदारमान व्यथितले भन्नुहुन्थ्यो राजनीति शौचालय हो, साहित्य भोजनालय हो भन्नुहुन्थ्यो। वास्तवमा तपाईँको शौचालय जस्तै हैरान छ तपाईँको चाहिँ। यो हैरानीलाई समाप्त पार्ने एक ठाउँमा ल्याउने काम भनेको जसरी हिजो प्रगतिशील लेखक सङ्घले खेल्यो, आज पनि त्यो खेल्नु पर्दछ, प्रगतिशील लेखक सङ्घले यो खेल्नु पर्दछ। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा म बुढोलाई एक किसिमले कागती हुन्छ नि, कागतीको रस छन् भने निचार्ने हो के अरे, रस सिद्धिएपछि के हुन्छ, खोस्रो हुन्छ होइन, त्यसलाई त रस्यानमा फाल्ने हो के अरे। अब त कागतीको रस जस्तै निस्त्रिसकेको म बुढोलाई यहाँ बोलाएर प्रमुख अतिथि बनाएर जुन मलाई सम्मान गरेको छ, यो आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र धन्यवाद दिन चाहन्छु। म 78 वर्षको बुढो जो जिन्दगीका धेरै उकाली ओह्रालीहरू पार गर्दै आइयो र यो देशमा सपना लाग्थ्यो राजतन्त्र पनि जान्छ, राजालाई कसरी फाल्ने होला, मेरो जुनीमा नभए छोरा नातिको पालामा त होला, फालिएला, छोरा नातिले फाल्लान् भनेर लाग्यो हो कम्युनिस्ट पार्टी। तर देख्न पाइयो, फालियो, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आछ। त्यसमा म यहाँ बहुत दुःखका साथ भन्नुपर्दछ कि यो सङ्घीय लोकतान्त्रिक ल्याउनको निम्ति जुन जग बसाल्ने काम गर्यो, यो दाङमा अरू थुप्रै साथीहरू शहीद भएका छन्, तीमध्ये महान शहीद नेत्रलाल अभागी जोसँग मेरो निकटको सम्बन्ध रह्यो। उहाँ यहाँ भूमिगत हुनुहुन्थ्यो, म भैरवामा दैनिक निर्णय सम्पादक चल्थेँ। उहाँले थारू भाषामा, मैले नेपालीमा कविता लेखेर त्यो पत्रिकामा छपाउँथेँ, त्यसलाई उहाँले थारू भाषामा अनुवाद गरेर पठाउनुहुन्थ्यो र त्यो थारू भाषामा त्यो कविता छापिन्थ्यो र थारूहरूको गाउँ बस्तीमा जान्थ्यो। उहाँ आफैले थारू भाषामा उहाँले रु चाहिँ यसरी गराउनुहुन्थ्यो कि हामीले रुलाई यसो गराउँछौँ, उहाँले तलतिरबाट रु यसो गराउनुहुन्थ्यो। त्यो चाहिँ त्यो नेत्रलाल अभागीको लिपिको विशेषता हो त्यो है। अनि त्यस कारणले उहाँले यसरी छपाउनुहुन्थ्यो, बेला बेलामा हाम्रो भेटघाट हुन्थ्यो। तर आज उहाँ हुनुहुन्न। तर उहाँको सम्झनामा जुन प्रतिष्ठान यो बनेको छ र यो प्रतिष्ठानमा यो आज जो कार्यक्रम भइरहेको छ, यो मेरो लागि पनि अत्यन्त गौरव कुरा हो। र यस्तो महान शहीदलाई यो अवसरमा म के श्रद्धाञ्जली दिउँ, श्रद्धाञ्जली के दिउँ, खै कस्तो शब्दमा दिउँ, के दिउँ श्रद्धाञ्जली के दिउँ, खै कस्तो शब्दमा दिउँ, खै कस्तो भावको पानी भरेर अञ्जली दिउँ, आँसु दिउँ कि काटेर यो मेरो मुटु नै दिउँ, आँसु दिउँ कि काटेर यो मेरो मुटु नै दिउँ, या पूर्ण गर्न तिम्रो त्यो सपना ज्यान यो दिउँ, के दिउँ श्रद्धाञ्जली के दिउँ, कसरी पिर यो पिउँ, साकार नगरी तिम्रो सपना कसरी जिउँ, साकार नगरी तिम्रो सपना कसरी जिउँ। म नेत्रलाल अभागीको अधुरो सपना साकार नपारिकन हामी कसरी बाँच्ने? तर मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि शहीद नेत्रलाल अभागीको सपना पुरा भएका छैन, अधुरा छन्। गणतन्त्र कानमा लाउने कुण्डल होइन, गणतन्त्र नाकमा लगाउने फुली बुलाकी होइन, शिरमा लगाउने शिरफुल पनि होइन। गणतन्त्र खुट्टामा लगाउने पाइजो पनि होइन। गणतन्त्र त जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा अनुवाद हुन सक्नु पर्दछ, तर त्यो भएको छैन। त्यो गराउनको निम्ति, त्यो साकार गराउनको निम्ति राजनीतिक परिवर्तन त 19 दिनको आन्दोलनले हुँदो रहेछ। राजनीतिक परिवर्तन, राजतन्त्र ढल्दो रहेछ, गणतन्त्र आउँदो रहेछ। तर आर्थिक परिवर्तन र सांस्कृतिक परिवर्तनको लागि लामो समय सङ्घर्ष गर्नु पर्दो रहेछ। त्यो सङ्घर्ष हाम्रो जारी छ। हामी लेखक कलाकारहरू त्यो सांस्कृतिक योद्धा हौँ। हामीले सांस्कृतिक परिवर्तनको निम्ति आफ्नो क्षेत्रबाट प्रयत्न गर्नुपर्दछ, कलमको हुङ्कार गर्नुपर्दछ र देशमा व्याप्त दलाल पुँजीवादी विसङ्गति विकृति छ, त्यसका विरुद्धमा जेहाद छेड्न सक्नुपर्दछ। देशमा अराष्ट्रियताका काला बादल घुमिरहेका छन्। गणतन्त्र आए पनि देश कसले चलाइराखेको छ, देशको साँचो कसको हातमा छ, गम्भीर प्रश्न उठिरहेको छ। त्यसो भएको हुनाले यो देशको रक्षाको निम्ति हामी संस्कृति कर्मीहरू, कलाकर्मीहरू, साहित्यकर्मीहरू पहरेदार भएर अगाडि बढ्नुपर्दछ। मित्रहरू, म एउटा यसै प्रसङ्गमा एउटा सुनाउँ। हामी मध्ये थुप्रै भूमिगत जीवन बिताएर आएका छौँ, लामो भूमिगत जीवन बिताएर आएका छौँ। चाहे माले कालमा होस्, चाहे माओवादी जनयुद्ध कालमा होस्, थुप्रै साथीहरूले भूमिगत जीवन बिताएर आएका छन्। थुप्रै साथीहरू देश र जनताको निम्ति बलिवेदीमा चढेका छन्, शहादत प्राप्त गरेका छन्। यसै प्रसङ्गमा एकजना भूमिगत साथी एउटा सेल्टरबाट राति मध्यरातमा दुश्मनका आँखा छल्दै मध्यरातमा एउटा सेल्टरबाट अर्को सेल्टरमा जाँदै थियो। जाँदा जाँदै त्यो क्रान्तिकारी साथी श्मशान घाटमा पुगेछ। श्मशान घाटमा गएको बेलामा एकजना अघोरीले मरेको मान्छेको मासु पोलेर खाइरहेको देखेछ। त्यो साथीलाई अचम्म लागेछ, के हो यो, मान्छेको अनुहार छ, मरेको मान्छेको मासु पोलेर खाइरहेको। उसले सोधेछ, मान्छे के जात हो तिम्रो, तिमी के काम गर्दछौ? मान्छे के जात हो तिम्रो, तिमी के काम गर्दछौ? अरू छन् मस्त निद्रामा, तिमी जाग्रामा बस्दछौ। मान्छेको रूप देखिन्छौ, मान्छेकै मासु लुच्दछौ। यो मध्यरातमा मुर्दा घाटमा किन बस्दछौ? कस्तो जवाफ देलायो, हेऱ्यो युगल नेत्रले, मुसुक्क मुस्कुराएर दियो उत्तर प्रेमले। के भन्छ त? मान्छेको जात हो मेरो, मान्छेकै काम गर्दछौ। मान्छेको जात हो मेरो, मान्छेकै काम गर्दछु, कसैले नलुटोस् देश भनी झाग्रामा बस्दछु। मुर्दाको मासु खाँदैछु, जिउँदाको मासु लुच्दिन। मुर्दाको मासु खाँदैछु, जिउँदाको मासु लुच्दिन। पिउँदैछु लासको पानी, निर्धाको आँसु पिउँदिन। म धेरै घिन लाग्दो छु, सिनो हुँ अपवित्र छु। म धेरै घिन लाग्दो छु, सिनो हुँ अपवित्र छु। तर देशद्रोहीहरूभन्दा धेरै धेरै पवित्र छु। देशद्रोहीहरूभन्दा धेरै धेरै पवित्र छु। जनद्रोहीहरूभन्दा धेरै धेरै पवित्र छु। मित्रहरू, देश गणतन्त्र आए पनि परचक्रीको चङ्गुलमा फस्दै गइरहेको छ। यसप्रति हामी स्रष्टाहरू सजग भएनौँ भने देश सिक्किम हुन सक्नेछ, क्वाप्पै खान सक्छ। त्यस कारणले हामी स्रष्टाहरू राष्ट्रियताप्रति, देशको सार्वभौमताप्रति, देशको भौगोलिक अखण्डताप्रति सजग र सचेत भएर कलम चलाउनु पर्दछ। मित्रहरू, म धेरै बोल्न चाहन्न। तपाईँहरू सबै सचेत हुनुहुन्छ। तपाईँहरूले राम्रा आफ्ना सब रचनाहरू सुनाउनु भयो, राम्रो शुभकामना मन्तव्य पनि दिनुभयो र अबेर पनि भइसकेको छ। हजुर, उस्तै छन् तालुमा गिर्खा, गणतन्त्र आए पनि उस्तै छन् तालुमा गिर्खा, तिर्खा भोक र शोक छ। उस्तै छन् हातमा ठेला, शरीरभित्र रोग छ। धरतीका शूलका निम्ति, धरतीका शूलका निम्ति धरती यो स्वर्गलोक छ। धरतीका फूलका निम्ति धरती यो नर्कलोक छ। गणतन्त्र त धरतीका गरामा फल्नु पर्दछ, झोपडी भित्र आँसुका धारामा बग्नु पर्दछ। गरिब जनका निला ओठमा खिल्नु पर्दछ। आफ्नै राष्ट्रिय कारखाना मिल भई खुल्नु पर्दछ। खै त गणतन्त्र आएर केही खुलिया छ? केही भएन। सारा लाखौँ लाख नेपाली युवा युवतीहरू विदेश पलायन भइरहेका छन् र दिनदिनै मरेका लासका बाकसहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा फर्किरहेका छन्। अरबका खाडीमा भेडा चढाउन रोजगारी निम्ति मान्छे गइरहेका छन्। यहाँ देशमा खेतबारीहरू बाली छ। यो दुर्भाग्य, यो मुलुक समृद्ध नेपाल, सुखी नेपाली कहिले हुने हो? आकाशको फल आँखा तरी मर्त हुने होइन। त्यसो भए हुनाले मित्रहरू, यस दिशातिर पनि हामी स्रष्टाहरूले ध्यान पुर्याउनु पर्दछ, कलम चलाउनु पर्दछ। मेरो घाँटी सुक्खु, म बुढो मान्छे, धेरै बोल्न सक्दिनँ। यिनै शब्दका साथ अन्तिममा भूतलाई भूतको सलाम, वर्तमानलाई वर्तमानको सलाम। हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने भविष्य लाल हुनेछ। त्यसलाई मेरो लाल सलाम।
आज तिम्रो जीवनको राजमार्गबाट केही शब्द सापट्टि मागेर त्यो जुनलाई साँची राखेर लेख्दैछु धेरै लामो समयपछि एउटा कविता र पठाउँदैछु तिमी कहाँ त्यतै कतै उडिजाने पवनसँग। सुन न, आज यो कवितामा लेखेकी छैन मैले तिमीप्रति कुनै प्रेमिल भावहरू अनि फुलाएकी छैन प्रेमका कुनै पनि फुलहरू। तिमीले शब्द शब्दमा प्रेम खोज्यौ भने के प्रेम पनि लेखेर सकिने कुरा हो र? तिमी पीर नगर, प्रेमको नगरीमा पनि एउटा सानो प्रेम पत्र लेखेर पठाएकी छु, तिमी उतै गएर पढ्नु है। अरे हेर न, लेख्नै बिर्सिएछु। हाम्रो अस्तित्व नामेट पार्न खोज्ने ती बदशालाका नाइकेहरू विरुद्ध आज म बिना हतियार युद्धले ध्वंस पारेको मेरो आफ्नै किल्लामा आइपुगेकी छु। हाम्रो अस्तित्व र स्वतन्त्रताको एउटा नयाँ बिहान जन्माउने विचारको गर्भाधान गरेर तिमी देश लेख्नु है। ए ए ए एकैछिन पर्ख न, जो ती तिम्रै बहिनी हुन्, साँझ र बिहानको कलिलो घाम कानमा सिउरन नपाउँदै, आँखाका नानीहरू भरिन नपाउँदै जिउँदा मसानहरूले उनको विभत्स हत्या गरिसके। जो तिम्रै बा आमा हुन्, त्यही छोरीको न्यायको लागि न्यायको नगरीमा पुग्दा पनि आँसुको झोलसँग ऐठन परेका भातका सिताहरू निल्न विवश छन्। नत्र म फेरि के जवाफ दिउँ? नत्र म के जवाफ दिउँ तिमीलाई, ती आमालाई जसले 5 वर्षीय छोरीले बलात्कारको पीडामा ज्यान गुमाएकी छन्। हेर न, अब त सरकार नै निरीह भइसक्यो। हेर न, अब त सरकार नै निरीह भइसक्यो। न्यायालयहरू भ्रष्ट नेताहरूले खडा गरिसके। लेख तिमी देश लेख, लेख तिमी देश लेख, देशमा न्यायालय बेचिएका खबरहरू लेख र टाँसिदेऊ प्रत्येक न्यायालयको मूल ढोका अगाडि न्याय बेचिएका खबरहरू। हेर, अब त सरकार नै निरीह भइसक्यो, न्यायालयहरू भ्रष्ट नेताहरूले खडा गरिसके। लेख तिमी देश लेख, देशमा न्यायालय बेचिएका खबरहरू लेख र टाँसिदेऊ प्रत्येक न्यायालयको मूल ढोका अगाडि। म नयाँ बिहान जन्माएर न्यायको त्रिशूल बोकेर आउँदैछु। म नयाँ बिहान जन्माएर न्यायको त्रिशूल बोकेर आउँदैछु। धन्यवाद।
कात्रो होस् त चिनिन्छ किन्तु सजिँदै खाँदा नबन भारत। कात्रो होस् त चिनिन्छ किन्तु सजिँदै खाँदा नबन भारत। तेरो चाल पुरै खुलस्त छ अझै सादा नबन भारत। आफै हुर्कन दे छ सानो बिरुवा बाधा नबन भारत। आफै हुर्कन दे छ सानो बिरुवा बाधा नबन भारत। नाका बन्द भए विकल्प छ अरू दादा नबन भारत। नाका बन्द भए विकल्प छ अरू दादा नबन भारत। माटो लुच्न म दिन्न टेक्छु दुइटै खुट्टा कपाउन्न म। जाने को छु जवाफ दिन्न पहिला भोभो चलाउन्न म। आगो बन्छु परन्तु निप्दिन कसै हे दक्षिणी वायु आ। आगो बन्छु परन्तु निप्दिन कसै हे दक्षिणी वायु आ। मुस्लो भई बरु दन्किदिन्छु म परे हे विश्व साम्राज्य। मुस्लो भई बरु दन्किदिन्छु म परे हे विश्व साम्राज्य। सोस्तामा अठिनेहरू उठ सबै सङ्घर्षमा डट्न छ। ती सारा असमान सन्धिहरूको लेखा अझै गर्न छ। तोडिन्छन् अब दक्षिणी दमनका जन्जिर हे दुष्ट आ। तोडिन्छन् अब दक्षिणी दमनका जन्जिर हे दुष्ट आ। छन् चट्टान म भित्र फुट्दिन कसै हे क्रूर साम्राज्य। छन् चट्टान म भित्र फुट्दिन कसै हे क्रूर साम्राज्य। आगाको मुखबाट वाक्छु नहटी लेदो म वाक्नै परे। भैबिस फोटम बारुदी सुरुङमा मर्दिन्छु मर्नै परे, एक्लै ठिङ्ग उभिन्छु हल्लिन परे हल्लाएरै छोड्छु आ। एक्लै ठिङ्ग उभिन्छु हल्लिन परे हल्लाएरै छोड्छु आ। कालो बर्बर दासता नसहने योद्धा हुँ हे दुष्टा। कालो बर्बर दासता नसहने योद्धा हुँ हे दुष्टा। त्यो केही पनि चाहिँदैन खुकुरी कापी छ मेरो यति, मुठीकै भरमा म डढ्छु लडमा आँटै छ मेरो यति। चाहिन्नन् तरबार ढाल छसुको डाडु र पन्यु यता, हे साम्राज्य सहन्न कत्तिमा कसैको क्रूरता दासता। हे साम्राज्य सहन्न कत्तिमा कसैको क्रूरता दासता। अन्तिम श्लोक। कोदो वा गहुँ साग सिस्नु र मकै मैले निलेको छु हे, पानी कलकल मूलको शिखरको मैले पिएको छु हे। वज्रै युक्त पहाडले म त बने को वीर योद्धा हुआ, ऐया भन्दिन एकचोटि पनि हे मै मुक्ति कामी हुया। ऐया भन्दिन एकचोटि पनि हे मै मुक्ति कामी हुआ, मै मुक्ति कामी हुआ। हस्त।
र कुर्सीसँगै साथ रहेका साहित्यकार महोदयमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। म केही खाली कुर्सीलाई गजल सुनाउन गइरहेको छु, केही भरी कुर्सीलाई गजल सुनाउन गइरहेको छु, सुनिदिनु होला। बगैँचाको सुरक्षा गर्ने बार भएन, बगैँचाको सुरक्षा गर्ने बार भएन, निर्माण गर्यौँ खुकुरी हामीले धार भएन। विस्तारवादका भाषाहरू बगैँचामा रमाइरहेछन्, विस्तारवादका भाषाहरू बगैँचामा रमाइरहेछन्, बगाए शहीदले रगत, रगतको सार भएन, बगैँचाको सुरक्षा गर्ने बार भएन, निर्माण गर्यौँ खुकुरी हामीले धार भएन। सुन्दर हाम्रो बगैँचामा गौचरण भइरहेछ, सुन्दर हाम्रो बगैँचामा गौचरण भइरहेछ, बारबार गरी जोगाउनलाई तार भएन, बगैँचालाई सुरक्षा गर्ने बार भएन, निर्माण गर्यौँ बगैँचा हामीले, निर्माण गर्यौँ खुकुरी हामीले धार भएन। मालीहरू पागल भए मातेका छन् कुर्सीमा नै, मालीहरू पागल भए मातेका छन् कुर्सीमा नै, भन्छन् माली रिल्याक्स गर्ने कार भएन, बगैँचालाई सुरक्षा गर्ने बार भएन, निर्माण गर्यौँ खुकुरी हामीले धार भएन। आफ्नो आमा लुटिरहने, आफ्नो आमा लुटिरहने कुर्सीमा नै मात्नेहरू, आफ्नो आमा लुटिरहने कुर्सीमा नै मात्नेहरू, हार्यो देशले, हार्यो देशले पागलहरूको हार भएन, बगैँचालाई सुरक्षा गर्ने बार भएन, निर्माण गर्यौँ खुकुरी हामीले धार भएन। धन्यवाद।
तर्फबाट र अहिलेको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका अध्यक्ष पद्मप्रसाद शर्माज्यूको तर्फबाट समेत हामीले यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै अध्यक्षको आज्ञाले यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु र भोलि बिहान ठिक 8 बजे हामी यही हलमा बस्नेछौँ, जुट्नेछौँ। धन्यवाद।